नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आफूले निर्वाचनमा गरेको बाचा 3 वर्षमै पूरा गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको दावी। देशभरि एकै दिन 309 अस्पताल शिलान्यास गरेर क्रान्ति ल्याएको भनाई। प्रदेश 1 को प्रदेशसभा बैठक खुलाउने बारे नेकपाको दुई समूहबीच भएको वार्ता निष्कर्षविहीन। आफ्नै अडानका कारण वार्ता निष्कर्षविहीन। कोभिड खोप अब सबै उमेर समूहलाई दिने, फागुन 23 गतेबाट दिने तयारी। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै सडक दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा रामधुनीका सुरज चौधरी र मोरङ ग्रामथानकी पैदल यात्री रम्बादेवी महतो। विद्यालयमा हुने लैङ्गिक विभेद हटाउन शिक्षक, अभिभावक तथा व्यवस्थापन समितिका प्रतिनिधिलाई तालिम। 17 जना शिक्षक विद्यालय समितिका अध्यक्षहरूलाई तालिम। इटहरी मेडिकल हलले विभिन्न क्षेत्रमा योगदान गर्ने 3 जनालाई रजत जयन्तीको अवसरमा सम्मान। निसहाय बालबालिका सेवा आश्रमकी सञ्चालिका गीता गौतम, अग्रज पत्रकार कृष्ण विनोद लम्साल र बाल गायक प्रितम आचार्य सम्मानित। नेवा च्यारिटी 10K रनको तयारी पूरा, टी-सर्ट र मेडल सार्वजनिक। र प्रदेश नम्बर 1 स्तरीय भेटरान कप फुटबल प्रतियोगिता फागुन 13 गतेदेखि इटहरीमा हुने। अब समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले आफूले निर्वाचनमा गरेको बाचा 3 वर्षमै पूरा गरेको दावी गर्नुभएको छ। हिजो मोरङको कानेपोखरी गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टीको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले कानुन मन्त्री हुँदा भूमिहीन सुकुम्बासी तथा भूमि सम्बन्धी समस्याको समाधान गर्न भूमि आयोगको कानुन लगायत 16वटा मौलिक हक सम्बन्धी कानुन निर्माण गरेको बताउनुभयो। त्यस्तै नेपालको स्वास्थ्य क्षेत्रको इतिहासमा देशभर एकै दिन 309वटा अस्पतालको शिलान्यास मङ्सिर 15 गते गर्दै स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याएको बताउनुभयो। मन्त्री ढकालले वडा नम्बर 5 को धिमाल जातीय भवन र ग्रामथानको अवलोकन गर्दै ग्रामथान निर्माणको लागि आवश्यक रकम उपलब्ध गराउने उद्घोष गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा कानेपोखरी गाउँ कमिटिका अध्यक्ष भोला अधिकारीको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। प्रदेश 1 को प्रदेशसभा बैठक खुलाउने बारे नेकपाको दुई समूहबीच भएको वार्ता निष्कर्षविहीन बनेको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश भएसँगै देखिएको विवाद निरूपण गर्न पहिलो पटक दुई समूहले संवाद गरेको थियो। करिब 2 महिना अघि दाहाल नेपाल समूहका सांसदले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएता दुई समूहबीच मतभेद चुलिएको थियो, जसका कारण प्रदेशसभाको बैठक प्रभावित बन्दै आएको थियो। मोरङ विराटनगरको एसियाटिक होटलमा 1 घण्टा भएको वार्तामा दुई पक्षले आफ्नो अडान नछाडेपछि समस्याको टुङ्गो नलागेको हो। ओली पक्षले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव फिर्ता लिन दाहाल नेपाल समूहलाई आग्रह गरेको थियो, तर आग्रहलाई दाहाल नेपाल समूहले इन्कार गरेको थियो। अविश्वासको प्रस्ताव प्रदेशसभाको बैठकमा प्रक्रियामा लैजानुपर्ने अडान उनीहरूले राखेका छन्। दाहाल नेपाल समूहका नेता तथा हालै राजीनामा दिएका आर्थिक मामिला मन्त्री नेता इन्द्र आङ्बोले सरकारको तर्फबाट आह्वान भएअनुसार आफूहरू वार्तामा बसे पनि निष्कर्षविहीन बनेको बताउनुभयो। वार्तामा ओली पक्षबाट आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, प्रदेशसभा सदस्य विमल कार्की लगायतको उपस्थिति रहेको थियो। प्रदेशसभाको हिउँदे अधिवेशन गत माघ 7 गतेबाट सुरु भए पनि दुईवटा बैठक 3 मिनेटमै टुङ्गिएको हो। तेस्रो बैठक फागुन 9 गते टुङ्गिने भएको हो। माघ 14 गते भारतबाट अनुदान प्राप्त कोभिड खोप प्रयोग गर्दै आएको नेपालले अर्को महत्त्वपूर्ण चरणको घोषणा गर्दै फागुन 23 गते सबै उमेर समूहका मानिसहरूलाई खोप दिने भएको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले खोपको उपलब्धतालाई हेरेर फागुन 23 गतेदेखि सबै उमेर समूहलाई खोप दिने बताउनुभयो। मन्त्री त्रिपाठीले बिहिबार अन्तर्वार्ता दिने क्रममा 60 वर्षभन्दा माथिका करिब 28-29 लाख जनसङ्ख्या रहेका छन्। यतिन्जेल जसरी खोप दिँदै आएको थियो, अब भने त्यसमा निकै परिवर्तन हुने मन्त्री त्रिपाठीले बताउनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री त्रिपाठीले कोभिड-19 विरुद्धको खोप अब सबै उमेर समूहका मानिसहरूलाई दिने गरी जोहो गरिएको बताउनुभयो। कम उमेर भए पनि गम्भीर रोग लागेका तथा चाँडो खोप दिनुपर्ने व्यक्तिहरूलाई समेत समेटिने भएको छ। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै सडक दुर्घटनामा 2 जनाको ज्यान गएको छ। सुनसरीको रामधुनी 3 का 22 वर्षीय सुरज चौधरीको मोटरसाइकल दुर्घटनाबाट मृत्यु भएको छ। बुधबार राति 9:45 बजेतिर को 2 च 3312 नम्बरको पिकअप भ्यानले को 31 प 3147 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक चौधरीको ज्यान गएको हो। त्यस्तै मोरङ ग्रामथान 2 की 45 वर्षीय रम्बादेवी महतोको एम्बुलेन्सको ठक्करबाट ज्यान गएको प्रहरीले जनाएको छ। बुधबार अपराह्नतिर ना 7 ख 2615 नम्बरको ट्रकले प्र 1 02002 च 4613 नम्बरको एम्बुलेन्सलाई ठक्कर दिँदा एम्बुलेन्स अनियन्त्रित भई पैदल यात्री रम्बादेवीलाई ठक्कर दिन पुगेको थियो। ठक्करबाट गम्भीर बनेकी उनको हिजो उपचारको क्रममा विराट मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ट्रक र एम्बुलेन्स सहित चालकहरूलाई नियन्त्रणमा लिएको छ। पूर्व मन्त्री महेश आचार्यले अब जेसिसले मात्र होइन, देश विकासमा राजनीतिक पार्टीले पनि एक व्यक्ति एक पदको अवधारणा ल्याउनुपर्छ भन्दै भन्नुभएको छ। धरान जेसिसको 45औं पदस्थापना कार्यक्रमका प्रमुख अतिथि आचार्यले समृद्ध राष्ट्र निर्माणका लागि सक्षम नेतृत्वले भिजन सँगसँगै योजना कार्यान्वयनमा पनि उत्कृष्टता ल्याउनु पर्ने बताउनुभयो। वर्ष 2020 का अध्यक्ष दिपेन्द्र निरौलाले नवनिर्वाचित अध्यक्ष मणिराज अधिकारीलाई शपथ ग्रहण गराई पदभार सुम्पिनु भएको थियो। प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य चन्द्रप्रसाद श्रेष्ठ र धरान उपमहानगरपालिकाका मेयर तिलक राई लगायतको उपस्थिति रहेको थियो। धरान जेसिसका पूर्व अध्यक्ष मोहन श्रेष्ठले सञ्चालन गर्नुभएको कार्यक्रममा नयाँ पदाधिकारीलाई बधाई ज्ञापन गरिएको छ। वर्ष 2021 का लागि नवनिर्वाचित अध्यक्ष अधिकारीले महासचिवमा कृष्ण केसी, कोषाध्यक्षमा सलुजा श्रेष्ठ, कानुनी सल्लाहकारमा विदुर थापा, आर्थिक सल्लाहकारमा वर्षा अग्रवाल तथा तालिम इन्स्टिच्युटको निर्देशकमा सन्जु राईलाई मनोनित गरिएको छ। त्यसैगरी धरान जुनियर जेसिसको वर्ष 2021 का लागि साहिल भुजेल पदस्थापित गरिएको छ। ग्रामीण समाज उत्थान केन्द्र RSDC सुनसरीले विद्यालयमा हुने लैङ्गिक विभेद हटाउन शिक्षक, अभिभावक तथा व्यवस्थापन समितिका प्रतिनिधिलाई तालिम दिएको छ। बरहा क्षेत्र 2 का स्कुलका शिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीलाई बिहिबार तालिम दिएको हो। शिक्षक डिल्लीराम अधिकारीले तालिमको सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा 17 जना शिक्षक, विद्यालय समितिका अध्यक्षहरू सहभागी रहेको सामाजिक परिचालिका रञ्जिता राईले बताउनुभयो। इटहरी मेडिकल हलले विभिन्न क्षेत्रमा योगदान गर्ने 3 जनालाई रजत जयन्तीको अवसरमा सम्मान गरेको छ। निसहाय बालबालिका सेवा आश्रमकी सञ्चालिका गीता गौतम, अग्रज पत्रकार कृष्ण विनोद लम्साल र बाल गायक प्रितम आचार्यलाई सम्मानित गरिएको हो। इटहरी मेडिकल हलकी सञ्चालिका झरना नेउपानेको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका प्रमुख द्वारिकलाल चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। मेडिकल हल सञ्चालक बलराम नेउपानेले उत्कृष्ट कर्मचारीलाई पनि पुरस्कृत गरिएको जानकारी दिनुभयो। पुरस्कृत हुने कर्मचारीहरूलाई रत्नबहादुर नेउपानेलाई 15,000 नगद, कल्पना गुरागाई, इन्दु गुरागाई र सरिता अधिकारीलाई जनही 5-5 हजार नगद सहित पुरस्कृत तथा सम्मान गरिएको छ। अब खेल खबर। नेवा च्यारिटी 10K रनको तयारी पूरा भएको छ। प्रतियोगिता फागुन 8 गते हुन लागेको हो। यो 9औं संस्करण हो। त्यसक्रममा आयोजक धरान रनले टी-सर्ट र मेडल सार्वजनिक गरेको छ। रनका अध्यक्ष रमु राईले बिहिबार पत्रकार सम्मेलन गर्दै तयारी पूरा भएको बताउनुभयो। उहाँले सहभागी सबै धावक धाविकालाई टी-सर्ट र मेडल दिने बताउनुभयो। कोभिड महामारीका कारण यस वर्ष 150 जना धावकहरू मात्रै सहभागी गराइन लागि छ। यस वर्ष भारतबाट मात्रै धावक धाविका आउने भएका छन्, अन्य देशहरूबाट प्रतिनिधित्व नगर्ने भएका हुन्। यस क्रममा विश्वको दोस्रो हिमाल K2 आरोहण गर्ने 10 जनाको टिम पनि धरानमा आउन लागेका छन्। कार्यक्रमलाई प्रवर्धन गर्न गायक राजु लामाको विशेष प्रस्तुति हुने अध्यक्ष रमु राईले बताउनुभयो। यस वर्ष खुल्ला पुरुष र महिलातर्फ मात्रै पुरस्कार प्रदान गरिने भएको छ। विजेताले नगद 50,000, 30,000 र 20,000 पाउनेछन्। चौथो र पाँचौं हुनेलाई पनि सान्त्वना पुरस्कार दिइने भएको छ। प्रदेश नम्बर 1 स्तरीय भेटरान कप फुटबल प्रतियोगिता फागुन 13 गतेदेखि सुनसरीको इटहरीमा हुने भएको छ। हाम्रो इटहरी भेटरान क्लबको आयोजनामा प्रतियोगिता हुन लागेको हो। जनता बहुमुखी क्याम्पस इटहरीको खेल मैदानमा हुने प्रतियोगितामा झापा, मोरङ, सुनसरी, उदयपुर र धनकुटाका 12वटा टिम सहभागी हुने क्लबका अध्यक्ष मन्दीप कुमार राईले जानकारी दिनुभयो। प्रतियोगिताका विजेताले नगद 55,000 र उपविजेताले नगद 31,000 रुपियाँसहित ट्रफी पाउनेछन्। प्रतियोगिताको फाइनल फागुन 22 गते हुने भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आफूले निर्वाचनमा गरेको बाचा 3 वर्षमै पूरा गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको दावी। देशभरि एकै दिन 309 अस्पताल शिलान्यास गरेर क्रान्ति ल्याएको भनाई। प्रदेश 1 को प्रदेशसभा बैठक खुलाउने बारे नेकपाको दुई समूहबीच भएको वार्ता निष्कर्षविहीन। आफ्नै अडानका कारण वार्ता निष्कर्षविहीन। कोभिड खोप अब सबै उमेर समूहलाई दिने, फागुन 23 गतेबाट दिने तयारी। सुनसरी र मोरङमा भएको छुट्टा छुट्टै सडक दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा रामधुनीका सुरज चौधरी र मोरङ ग्रामथानकी पैदल यात्री रम्बादेवी महतो। विद्यालयमा हुने लैङ्गिक विभेद हटाउन शिक्षक, अभिभावक तथा व्यवस्थापन समितिका प्रतिनिधिलाई तालिम। 17 जना शिक्षक विद्यालय समितिका अध्यक्षहरूलाई तालिम। इटहरी मेडिकल हलले विभिन्न क्षेत्रमा योगदान गर्ने 3 जनालाई रजत जयन्तीको अवसरमा सम्मान। निसहाय बालबालिका सेवा आश्रमकी सञ्चालिका गीता गौतम, अग्रज पत्रकार कृष्ण विनोद लम्सा र बाल गायक प्रीतम आचार्य सम्मानित। नेवा च्यारिटी 10K रनको तयारी पूरा, टी-सर्ट र मेडल सार्वजनिक। र प्रदेश नम्बर 1 स्तरीय भेटरान कप फुटबल प्रतियोगिता फागुन 13 गतेदेखि इटहरीमा हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।